पसिनाको गणित। मेरा कुप्राबा मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, नाति जिन्दगीमा कि पढेर बुझिन्छ कि परेर बुझिन्छ। मलाई लाग्दथ्यो किताबमा भएका त्यस्ता जटिल कुराहरू कसरी परेकै भरमा थाहा हुन्छ। जब पुसको जाडोमा घरआँगनका डिलमुनि पहिलोचोटि मल फर्काउँदा लाभा झैँ पतपताएको गोबरले मेरो पैताला डाम्यो, मैले भूगर्भ र ज्वालामुखी बुझेँ। चोटो छापेको चिरपट छेडेर खसेको माटोको डल्लोले न्युटनलाई स्याउले बजाए जस्तै जब मेरो टाउको बजायो, मैले पनि पिण्ड र गुरुत्वाकर्षण बुझेँ। सिउडेनी टारबाट मण्डन फाँटमा लाठेहरूले बिटा लगाउँदै गर्दा दृश्य र ध्वनि बीचको बेमेल देख्दा प्रकाशभन्दा ध्वनिको गति कम हुन्छ भनेर बुझेँ। कुटमिरोका ओगमा सुप्ला च्याप्न सङ्घर्ष गरेका मकैका बोट निहालेपछि मैले कति सजिलै फोटोसिन्थेसिस बुझेँ। खेतबारी जोत्ने हलोलाई केवल हलो मात्रै बुझिन, बरु फाली, हरिस, जोतारो, नारा, सोइला, ठेडी, हलुँडो, फुत्किला र साँचोको उत्कृष्ट मेकानिकल इन्जिनियरिङ बुझेँ। आलुका ड्याङमा लम्बाइ, चौडाइ र उचाइको ज्यामिति बुझेँ। त्यही आलुका ड्याङ पुर्दा उठेका हत्केलाका ठेलामा मैले फ्रिक्सन बुझेँ। पानी घट्टले रिन्युएबल इनर्जी बुझाउँदै गर्दा मध्य जाडोमा नाङ्गिएका गौरीशङ्कर र गणेश हिमाल देख्दा ग्लोबल वार्मिङ बुझेँ। आफू किसान भएर होला कुप्राबाले मलाई गणित बुझ्नतिर त्यति जोड दिएनन्। त्यसैले मलाई हिसाब किताब, नाफा नोक्सान, लगानी आम्दानी बुझ्न अलि गाह्रो नै पर्यो। तर पछि आफू लाठे भएपछि आफै खेती किसानी गर्दा थाहा भयो, हामी कृषकको लगानी पसिनामा गन्ने क्याल्कुलेटर अहिलेसम्म बनेकै रहेनछ। नत्र साउ नउठे पनि फसल गतिलो भए नाफा देख्ने किसानहरूको गणितको साध्यको हल सायद हलगोरु पालेका किसानहरूसँग मात्रै छ। हिसाब किताबभन्दा अलि पर काल्पनिक दुनियाँका साहित्य पनि सजीव लाग्यो, जब गाउँमा जातपात नमिलेर भागेका प्रेमिल जोडी केही दिनपछि एउटै पासोमा झुन्डिए। त्यसपछि मलाई रोमियो जुलिएटको कहानी बुझ्न त्यति गाह्रो परेन। आखिर विज्ञान, गणित, साहित्य, समाज सबै पढेर पनि जानिँदो रहेछ। स्कुल नटेकेकाहरू अनपढ हुन सक्लान्, तर अज्ञानी हुँदै होइनन्। लेख्न सके त यो जिन्दगी नै एउटा महाकाव्य रहेछ। खोज्न सके त यो जिन्दगी नै एउटा इन्साइक्लोपिडिया रहेछ। बुझ्न सके त यो जिन्दगी नै एउटा ब्रह्माण्ड रहेछ। बुझ्न सके त यो जिन्दगी नै एउटा ब्रह्माण्ड रहेछ।